वचनको शीर्षक रहेको छ स्वर्गको सम्पत्ति। आज हामी मत्ती 6 अध्यायको 19 पददेखि हेर्नेछौँ। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्दछन्, जहाँ चोरहरूले घर फोरेर ती चोर्दछन्। पक्कै पनि तपाईँ हामीले जब संसारको लागि हामीले धेरै पैसा कमाउन चाहन्छौँ, धेरै ठाउँमा जग्गा जमिनहरू हामी खरिद्न चाहन्छौँ, तर त्यो कुरा चाहिँ परमेश्वरको वचनले व्यर्थै हो भनेर भनेको छ। किनकि हामीले पृथ्वीमा धन सम्पत्ति चाहिँ हामी थुपार्यो भने किरा र खिया लाग्ने गर्छ, नष्ट हुने गर्छ, चोरले चोर्ने गर्दछ। अनि त्यो चोरले चोरेर तपाईँ हाम्रो सारा सम्पत्तिहरू चाहिँ नष्ट बनाएर लैजाने गर्दछ, हामीलाई नाङ्गो बनाउँछ, हामीलाई चाहिँ सम्पत्तिविहीन हामीलाई चाहिँ बनाउने गर्दछ। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले र खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ। हामीले चाहिँ मत्ती 6 अध्यायको हामी 21 पदलाई हामी विशेष गरी हामीले चाहिँ हेऱ्यौँ भने, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ। पक्कै पनि तपाईँ हाम्रो जहाँ हामीले धन चाहिँ जम्मा गरेर राखेका छौँ, हाम्रो मन पनि जहिले पनि त्यही नै हुने गर्दछ। त्यसकारणले हामीले चाहिँ पृथ्वीको लागि हामीले धन सम्पत्ति थुपार्नुभन्दा हामीले चाहिँ स्वर्गको लागि हामी धन सम्पत्ति थुपार्नको लागि परमेश्वरको वचनले चाहिँ हामीलाई प्रोत्साहन गरेको छ। किनकि जब हामीले स्वर्गको लागि हामी धन सम्पत्ति थुपार्यो भने त्यो चाहिँ हाम्रो आत्मिकी कुरा हो र हामीले चाहिँ एउटा पृथ्वीमा धन सम्पत्ति थुपार्नु भनेको शारीरिक कुरा हो। तर शरीर चाहिँ पृथ्वीमा हाम्रो कति बेला चाहिँ नष्ट भएर जान्छ त्यो तपाईँ हामीलाई थाहा हुँदैन। तर हामीले जब स्वर्गको लागि धन सम्पत्ति थुपार्यो भने पक्कै पनि जब तपाईँ हाम्रो शरीर यो संसारबाट रहँदैन, संसारमा नष्ट भएर जान्छ र त्यसपछि तपाईँ हामीलाई चाहिँ एउटा स्वर्गको लागि आत्मिकी धन सम्पत्ति चाहिँ परमेश्वरले कुनै पनि किरा र खिया नलाग्ने ठाउँमा, नष्ट नहुने ठाउँमा, चोरले नचोर्ने ठाउँमा उहाँले चाहिँ जम्मा गरेर राखिदिनु भएको हुन्छ। त्यसकारण तपाईँ हामीले त्यो बेलामा चाहिँ हामीलाई आवश्यकता पर्ने गर्दछ। आँखा शरीरको बत्ती हो। यसकारण यदि तिम्रो आँखा स्वस्थ छ भने तिम्रो सारा शरीर उज्यालो हुनेछ। पक्कै पनि तपाईँ हाम्रो जीवनमा आँखा भनेको एउटा शरीरको बत्ती हो। जब आँखा भएन भने तपाईँ हाम्रो जीवन अन्धकारमा हुने गर्दछ अनि हामीले केही पनि देख्न सक्दैनौँ। त्यस्तै आँखा एउटा बत्ती भएकै कारणले गर्दा हाम्रो आँखा स्वस्थ छ भने हाम्रो सारा शरीर नै उज्यालो हुने गर्दछ। तर तिम्रो आँखा खराब छ भने तिम्रो सारा शरीर नै अँध्यारो हुने गर्दछ। यसकारण तिमी भित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ। त्यसकारण तपाईँ हाम्रो आँखा एउटा शरीरको बत्ती भएकै कारणले गर्दा हाम्रो आँखा स्वस्थ भयो भने हाम्रो शरीर स्वस्थ हुने गर्दछ र हाम्रो आँखा खराब भयो भने अर्थात् चाहिँ हाम्रो आँखा चाहिँ स्वस्थ भएन भने हामीलाई चाहिँ अँध्यारो र घोर अन्धकारले हामीलाई छेक्ने गर्दछ। कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्छ र अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ भने अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वरको र धनको सेवा गर्न सक्दैनौ। आमेन। पक्कै पनि तपाईँ हाम्रो जीवनमा चाहिँ परमेश्वर र धनको चाहिँ हामीले सेवा गर्न सक्दैनौँ। त्यसकारण भन्न खोजेको कुरा हामीले चाहिँ धन सम्पत्ति भन्दा पनि हामीले परमेश्वरको सेवा गर्नुपर्छ। परमेश्वरको सेवा गर्यो भने तपाईँ हाम्रो जीवनमा साँच्चै नै एउटा आत्मिक कुराहरू चाहिँ हामीलाई थपिँदै जाने गर्दछ। परमेश्वरको आशिषहरू हामीलाई थपिँदै जाने गर्दछ। परमेश्वरबाट हामी आशिषित हुँदै जानेछौँ। अनि परमेश्वरको स्वर्ग राज्यको बारेमा अनि परमेश्वरको जीवित वचनहरूको बारेमा तपाईँ हाम्रो चाहिँ ज्ञान र बुद्धिहरू चाहिँ हामीलाई बढ्दै जानेछ। त्यसै कारणले गर्दा तपाईँ हामीले चाहिँ दुई मालिकको सेवा गर्न नसकेको कारणले गर्दा हामीले एउटै मालिकको सेवा गर्नुपर्दछ। त्यसलाई हामीले चाहिँ विशेष गरी हामीले चाहिँ परमेश्वरको सेवा गर्नुपर्दछ भन्ने कुरा हामी मत्ती 6 अध्यायको हामीले 19 देखि हामी 24 पदसम्म हेरेका छौँ। परमेश्वरलाई धेरै धन्यवाद र महिमा भएको होस्।